साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्दै मूल नाराका साथ नेपाली साहित्य र साहित्यकारहरूलाई एउटै साझा विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलबद्ध गर्दै दिगो विकास र नेपाली साहित्य प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दनको फेसबुक लाइभको एक अर्को नयाँ श्रृङ्खलामा सञ्चालिका म सविता देवकोटाको हजुरहरूलाई न्यानो न्यानो अभिवादन तथा कार्यक्रममा स्वागत गर्दछु। त्यसैगरी आज जनै पूर्णिमाको पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तिमी चढेको चिल्लो कारको कर कति लाग्छ सरकार, तिमी चढेको चिल्लो कारको कर कति लाग्छ सरकार, तिम्रो झुटो बोली उपहारको कर कति लाग्छ सरकार, चुनावमा दिएका आश्वासनहरू कता गए कता गए, जनतालाई दिएको मारको कर कति लाग्छ सरकार। नमन सम्पूर्णमा भन्नुभएको छ लोचन फुलको थुङ्गा दाईले। नमन साहित्यिक अभिभावक सम्पूर्णमा भन्नुभएको छ शिवहरि पुडासैनी, कार्यक्रममा स्वागत छ। त्यसपछि त्यसै गरी नमन सबैमा भनेर बाट निराशले लेख्नु भएको छ, कार्यक्रममा स्वागत छ है। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र यसै सन्दर्भमा म यहाँ सुमिना मगरज्यूलाई जोड्दैछु है। हजुरहरू यस लाइभमा आएर अथवा कमेन्ट बक्समा आफ्ना रचना छोड्न सक्नुहुन्छ र लाइभमा जोडिएर आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुन्छ। त्यसै गरी लाइक तथा सेयर पनि गर्न नभुल्नुहोला है। यसै क्रममा म फेरि आफ्नै एउटा रचनालाई स्थान दिन चाहन्छु। यहाँ कति भए घात केही नसोध्नुहोस्, यहाँ कति भए घात केही नसोध्नुहोस्, हानिरहे दिनहुँ लात केही नसोध्नुहोस्, हातमा पुष्प खल्तीमा छुरा बोकेर क्या मिठा गर्छन् बात केही नसोध्नुहोस्। चक्र बोहरा नमन छ है बहिनी, नमन भन्नुभएको छ। नमन दाजु हजुरलाई कार्यक्रममा स्वागत छ। बहिनी मेरो कविता वाचन गर्नु ल भन्नुभएको छ शान्ति सिगदेलले। हुन्छ, कविता कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ है। कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुन्छ है।
हेलो दिदी, नमस्कार। म धनुषा गोदारबाट गणेश तिमल्सिना।
हजुर
आएन, आयो होला, उज्यालो यतातिर छ क्या। हजुर आयो।
क्लियर आएछ? ए हुन्छ, मुक्तक लिएर आएको छु, केही मुक्तकहरू सुनाऊ भनेर।
ए हुन्छ।
मुक्तक सुरु गर्छु म। मुक्तक छ, पहिलो मुक्तक छ। ए मोरी नक्कली टिकटकमा आउँछौ मात्र, ए मोरी नक्कली टिकटकमा आउँछौ मात्र, ए मोरी नक्कली टिकटकमा आउँछौ मात्र, अब पनि माइतै बसेर गन्छौ 17, अब पनि माइतै बसेर गन्छौ 17, 17बाट 18 19 20 लाग्यो, 17बाट 18 19 20 लाग्यो, कहिले दिन्छौ यो गणेशलाई प्रमाणपत्र, कहिले दिन्छौ यो गणेशलाई प्रमाणपत्र। यो पहिलो मुक्तक सकियो। दोस्रो छ, रमाइलो थियो अलि, यो चाहिँ अलिकति राजनीतिक छ अर्को। कोही खाली पेट फुलाउन प्याक प्याक भएछन्, कोही खाली पेट फुलाउन प्याक प्याक भएछन्, कोही फुलेको सुटकाउन मर्निङ वाक भएछन्, कोही फुलेको सुटकाउन मर्निङ वाक भएछन्। साम्यवाद र समाजवादको कुर्सी मिल्दा पनि, साम्यवाद र समाजवादको कुर्सी मिल्दा पनि रैती बादै बादको पाद सुँग्दै घोक्रे ठ्याक भएछन्, रैती बादै बादको पाद सुँग्दै घोक्रे ठ्याक भएछन्। यो दोस्रो सकियो हजुर। अब तेस्रो छ। असह्य हुँदै किन किन यो मुटु जल्न लाग्यो, असह्य हुँदै किन किन यो मुटु जल्न लाग्यो, अस्तिसम्म मन आज त यो तन पनि गल्न लाग्यो, अस्तिसम्म मन आज यो तन पनि गल्न लाग्यो, कहिलेसम्म तडपाउँछ ए निष्ठुरी माया, कहिलेसम्म तडपाउँछ ए निष्ठुरी माया, कम्तीमा त आज आऊ यो चिता बल्न लाग्यो, कम्तीमा त आज आऊ यो चिता बल्न लाग्यो। हस् त दिदी, तिनवटा मुक्तक थियो।
हजुर, हस् हस्, धन्यवाद।
हस्
भयो। फेरि आजलाई यति भन्दै हजुर समक्ष
हस्, हुन्छ।
निकै मिठो रचना प्रस्तुत गरेर जानुभएको थियो। गजब मिठो साहित्यिक नमन।
नमन बहिनी, नमन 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 नमन। धेरै खुसी लाग्यो जोडिनु भयो। मेरो जन्म डोटी कैलालीमा घर छ। अहिले भारतको पितमपुर भन्ने ठाउँमा छु। मेरो यहाँ कविता छ एउटा, त्यही भन्छु अहिले। कसै मेरो त्यस्तो स्वर त त्यति राम्रो छैन, जस्तो छ त्यस्तै हुन्छ। हाम्रो सुदूरपश्चिममा आज यो रक्षाबन्धनको सम्पूर्ण साहित्य प्रेमीमा र हजुरमा शुभकामना व्यक्त गर्दछु। र यो हाम्रो आजको 5 दिनपछि सुदूरपश्चिममा गौरा पर्व चालु हुनेछ। 5-7 दिनसम्म त्यो पर्व रहन्छ। त्यसैको बारेमा मैले लेखेको छु कविता। हाम्रो देश नेपालकै सुदूरमा पर्वै छ गौराजीको, भाद्रै मास महान सप्तमी तिथि पूजा हुने देवीको। पञ्चै तत्त्व मिलाई मूर्ति बनियो पहिराई पीताम्बर, पञ्चै नाज पञ्चै कव्य छोडेर शुद्ध गरियो राखेर आसनमा, पहिराई गहना जुवारहरू सम्मानले शिरमा। राखे घर घरमा मिलेर सबले गौरा र महेश्वर, रक्षा गर्नुहुनेछ हामी सबको मातेश्वरी ईश्वर। रक्षा गर्नुहुनेछ हामी सबको मातेश्वरी ईश्वर। देवीको महिमा अपार जुनमा श्रद्धा र सद्भक्तिले, देवीको महिमा अपार जुनमा श्रद्धा र सद्भक्तिले, गाई मागल फाग अठे वरिपरि पूजा हुने भक्तिले। पञ्चमी तिथिमा भिजाई बिरुवा व्रतै हुने नारीको, षष्ठीका दिनमा पखाली बिरुवा तयार प्रसादीको। षष्ठीका दिनमा पखाली बिरुवा प्रसाद तयार प्रसादीको। गौराको पर्वै उमङ्ग मनमा नारी नरै सबजना, वृद्धादि नर नारी बालक युवा गर्ने सबै दर्शन।
भारी खेल हुने धमार खेलका देउडा पनि खेलिने, ढुसको ढोल बजाई चैत तुलसा खेलै अनेकौं हुने, ढुसको ढोल बजाई चैत तुलसा खेलै अनेकौं हुने। पूजा पाठ गराई पण्डितहरू वेदपाठका मन्त्रले सँगै कण्ठ धुनी धुवार हुने नाचगान आनन्दले। दीपै ज्योत त्यहाँ प्रज्वलित हुने गर्ने पछि आरती गाउँमा घरमा सुखै सुख हुने खुसी भए पार्वती। गाउँमा घरमा सुखै सुख हुने खुसी भए पार्वती। देवी हुन्न रूप धारणै नै एक रूप गौरा भई आइन् माइतमा बोलाउन भनी आए महेश्वर सगै। बस्छन् 5 दिनसम्म घरमा खुसी भए सब तर बिदा बारी भएर आखिर आश्रय दिँदै जान्छन् ती माता घर। बिदा बारी भएर आश्रय दिँदै जान्छन् ती माता घर, जान्छन् ती माता घर। धन्यवाद बहिनी, छिटै जोडिनु भयो, खुसी लाग्यो, धेरै आभार व्यक्त गर्छु।
कार्यक्रममा जोडिएर आफ्नो रचना वाचन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आगामी हुन्छ त, आगामी कार्यक्रमहरूमा हामी फेरि जोडिँदै गर्छौँ है त।
धन्यवाद बहिनी, धन्यवाद। आभार व्यक्त गर्दै सम्पूर्ण दिनमा रक्षाबन्धनको फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। पछाडिबाट साथ दिँदै रहौँला भन्ने वादा गर्दै बिदा हुन्छु बहिनी, नमन छ।
सकेसम्म आफ्नो रचनाहरू यहाँ आफै जोडिएर वाचन गर्नुभयो भने झन् अझ हामीले पनि मौका पाउँछौँ है। कार्यक्रममा यहाँलाई स्वागत छ, साहित्यिक नमन।
नमस्कार, साहित्यिक नमन यहाँलाई पनि।
हजुर,
जतिजनाले हामीलाई हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई पनि म साहित्यिक नमन भन्न चाहन्छु। यति बेला म सिन्धुपाल्चोकबाट बोल्दैछु। मेरो नाम नरेन्द्र भाट निराश, घर चाहिँ कैलाली टिकापुर, हाल सिन्धुपाल्चोकबाट।
ढिला नगरिकन हजुरको आफ्नो रचना वाचन गरिदिनु होला।
हुन्छ, म मेरो रचना राख्छु। म गजल राख्न चाहन्छु यहाँनिर।
हुन्छ, सुरु गर्नुहोस्।
केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ। केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ। बिचरा महल बनाउनेहरूले महल देख्न नपाउँदै, बिचरा महल बनाउनेहरूले महल देख्न नपाउँदै, महल बनाउनेहरूले महल देख्न नपाउँदै, ढुङ्गा ढुङ्गा बालुवा चाल्दै बगरले जिन्दगी सकिन्छ।
देख्नै न।
बिचरा महल बनाउनेहरूले महल देख्न नपाउँदै, ढुङ्गा बालुवा चाल्दै बगरले जिन्दगी सकिन्छ। केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ। कोही धोका दिएर जिन्दगी सुरु गर्छन्, कोही धोका दिएर जिन्दगी सुरु गर्छन् दोबाटोमा, कोही धोका दिएर जिन्दगी सुरु गर्छन् दोबाटोमा, कसैको धोका पाएकै असरले जिन्दगी सकिन्छ। कसैको धोका पाएकै असरले जिन्दगी सकिन्छ। केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ। श्रीमान गुमाएको साटो श्रीमान भेटाउँछिन् बुहारी, म अन्तिम शेरमा छु। श्रीमान गुमाएको साटो श्रीमान भेटाउँछिन् बुहारी, श्रीमान गुमाएको साटो श्रीमान भेटाउँछिन् बुहारी, आमाको छोरो मरेको खबरले जिन्दगी सकिन्छ। आमाको छोरो मरेको खबरले जिन्दगी सकिन्छ। केही बाध्यता केही रहरले जिन्दगी सकिन्छ, जिन्दगी बनाउने सफरले जिन्दगी सकिन्छ। हस् त, धन्यवाद।
हस्, निकै मिठो गजल थियो। अन्तिमकोले चाहिँ मन चसक्क भएको थियो मेरो चाहिँ, अब अरूको पनि सायद भयो होला है। निकै मिठो लागेको थियो मलाई चाहिँ, सुन्न पनि आनन्द लागिरहेको थियो। हुन्छ त, हामी आगामी कार्यक्रममा भेट्दै गरौँला है त।
हुन्छ, बेस, हस्, बाई।
साहित्यिक नमन। उहाँको नेटले काम गरेन जस्तो छ, म फेरि जोड्दैछु है। भएन। कार्यक्रमलाई यति बेला तथा विदेशमा बसेर हेरिराख्नुहुने सम्पूर्णलाई फेरि पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। साथै जनै पूर्णिमाको फेरि पनि। हजुर, साहित्यिक नमन।
नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर, ठिकै छ। हजुरलाई?
मलाई नि ठिक छ।
हजुर, हामी आफ्नो छोटो परिचय सहित रचना वाचनतिर लागौँ है, ढिला नगरिकन।
नमस्कार, म शान्ति सिग्देल, मेरो घर नुवाकोट हो। अहिले म नुवाकोटबाटै बोल्दैछु है त। मैले आज शार्दुल विक्रीडित छन्दमा रहेको भूस्वर्ग नेपाल हो शीर्षकमा कविता वाचन गर्न अनुमति चाहन्छु। हाँसेका हिमशैल छन् भुवनमा, नाच्दै रमेका चरी, फक्रेका रसिला गुराँस शिरमा, घुम्दै बगेका नदी। कस्तो दिव्य छटा म देख्छु भवमा, बास्ना मिठो फुलको, यस्तो रम्य धरा चुमेर बस है भूस्वर्ग नेपालको। यस्तो रम्य धरा चुमेर बस है भूस्वर्ग नेपालको। लोखर्के दगुरी लुकाउन गयो कोदो मकै घाँसमा, हेर्दै मस्त थिए झकाउन गए आनन्दले झ्यासमा। झरनामा सविता पुगेर खुसले हाँस्यो धरा रङ्गियो, चौतारी बरको बसेर सुनियो गाना मिठो गुन्जियो। चौतारी बरको बसेर सुनियो गाना मिठो गुन्जियो। डाँफे बाघ र भालु छन् भुवनमा, खेल्दै रमेका यहाँ, गैँडा शेर र सर्प छन् वनभरि, हाँस्दै कुदेका जहाँ। पाखाका मुजुरा चरेर पशुले डुल्दै हिँडेका अहो, यस्तो दिव्य छटा म देख्छु भवमा, भूस्वर्ग नेपाल हो। यस्तो दिव्य छटा म देख्छु भवमा, भूस्वर्ग नेपाल हो। बाला छन् सुन झैँ झुलेर भुइँमा, झुप्पा फलेका कति, नेपाली धरती छ दिव्य रसिलो, यो हर्षको सम्पत्ति। थुप्रै छन् लतिका वनस्पति यहाँ, नेपाल नै रत्न हो, यो नै रम्य धरा हँसालु प्रिय झैँ, भूस्वर्ग नेपाल हो। यो नै रम्य धरा हँसालु प्रिय झैँ, भूस्वर्ग नेपाल हो। अन्तिम श्लोक। जन्मे गौतम बुद्ध ज्ञान ढुकुटी हाम्रो यसै देशमा, मान्छे छन् रसिला मिलेर खुसले बस्ने सबै देशमा। पुर्खाको पसिना भिजेर बलियो झुक्दैन नेपाल यो, यो नै धाम छ पुण्य बाग वनको, भूस्वर्ग नेपाल हो।
यो नै धाम छ पुण्य बाग वनको, भूस्वर्ग नेपाल हो, भूस्वर्ग नेपाल हो। हार्दिक धन्यवाद बहिनी।
हजुर, निकै कविता थियो, वाचन शैली पनि त्यत्तिकै मलाई चाहिँ आनन्द लागेको थियो। सायद पक्कै अरूले पनि आनन्द नै मानिराख्नु भएको थियो आश भनौँ है। फेरि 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 अरू कार्यक्रममा जोड्दै रहौँला। यति बेला हामी छुटिन चाहन्छौँ है त।
शुभरात्रि।
हस्, शुभरात्रि। कार्यक्रममा निकैजनाले हेरेर साथ दिइराख्नु भएको छ, निकै खुसी लागिरहेको छ। त्यसै गरी लाइक अनि सेयर पनि गर्न नभुल्नुहोस् है।
नमस्कार।
साहित्यिक नमन कहाँबाट
आराम हुनुहुन्छ?
देखि हुनुहुन्छ?
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
एकदम कार्यक्रम भव्य भइरहेको छ, मजाले चलाउनुहोस् न। किन प्रतिक्रियाहरू देखिएको छैन कि कमेन्टहरू?
कमेन्ट म हेर्दैछु, देखिरहेछ।
हल्का कमेन्टहरू पनि बिचमा उठाउनु भयो भने धेरै राम्रो हुन्छ। भव्य भइरहेको छ कार्यक्रम। मैले छोटो परिचय सहित आज दुईटा मुक्तक जनैपूर्णिमा विशेष मुक्तक नै थिए, त्यसैलाई राख्ने अनुमति चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
नमस्कार सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा। म कोपिला शर्मा, जयमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। मैले आज दुईवटा मुक्तक भन्ने जमर्को गरिरहेकी छु। जनैपूर्णिमा विशेष चाडबाड लागेको छ, अलिकति सुनेर प्रतिक्रिया दिनु होला भन्दै म अगाडि बढेँ। छँदै छैन पहिले जस्तो बन्धन के गर्नु, छँदै छैन पहिले जस्तो बन्धन के गर्नु, छँदै छैन पहिले जस्तो बन्धन के गर्नु, आफन्तमै रहेन आफ्नो पन के गर्नु। अझै ढुकिरहेछन् बुढा बा बाटो हेर्दै, छँदै छैन पहिले जस्तो बन्धन के गर्नु, आफन्तमै रहेन आफ्नो पन के गर्नु, अझै ढुकिरहेछन् बुढा बा बाटो हेर्दै, आफ्नै ज्वाइँले राखेन वचन के गर्नु, छँदै छैन पहिले जस्तो बन्धन के गर्नु। दोस्रो मुक्तक, तपाईँ भन्नुहुन्छ यो संस्कार अझै बदर भएन। हो, तपाईँ भन्नुहुन्छ यो संस्कार अझै बदर भएन, तपाईँ भन्नुहुन्छ यो संस्कार अझै बदर भएन। बुझे तपाईँलाई आफै संस्कृतिको रहर भएन, बुझे तपाईँलाई आफ्नै संस्कृतिको रहर भएन। तपाईँ भन्नुहुन्छ संस्कार अझै बदर भएन, सम्मान गर्न नसके पनि बिन्ती अपमान नगर्नुहोस्। तपाईँ भन्नुहुन्छ यो संस्कार अझै बदर भएन, बुझे तपाईँलाई आफ्नै संस्कृतिको रहर भएन, सम्मान गर्न नसके पनि बिन्ती अपमान नगर्नुहोस्। नमान्नुहोस् राखी अनि रक्षाबन्धन, हजुरलाई पनि कुनै कर भएन। मैले सकाएकी छु दुईटा रचना मुक्तकहरू। कविता नि भनौँ र आज घाँटीले त्यति साथ दिएको छैन, कतिको हुनुहुन्छ। म एउटा कविता पनि भन्ने अनुमति चाहे त।
हुन्छ हुन्छ।
घाँटी एकदमै साथ दिएको छैन, त्यही पनि अगाडि बढ्ने अनुमति चाहन्छु। तोटक छन्दको छ, मनारी शीर्षकमा रहेको कविता उठान गर्ने अनुमति चाहन्छु। उसको भरमा म थिएँ घरमा, बस्नै पर्ने छ सधैँ डरमा। उसको भरमा म थिएँ घरमा, बस्नै पर्ने छ सधैँ डरमा। कसमै कसियो बसमा फसियो, रकमै असुली लसँगै कसियो, रकमै असुली लसँगै कसियो। नहुने म भए उसमा रमिते, नमिले हलामा नगराखनी। सपना अधुरा बसमा नहुँदा, सरिता झरना झरने मरुदा, सरिता झरना झरने मरुदा। भमरा सरी फुल कुचनी चुसनी, कति पो सहनी नभयो बुझनी। परियो भरमा मरियो उसमा, झरियो तल झन परियो तुसमा। ममता छ ठुलो बपो बुझियो, कसरी उसको बसमा फसियो। पहरा नखनी भरिएन मुडी, लहरा कसनी घरमै रहने। छहरा जसरी तलमा मगिरे, नहुने पथ त्यो छलमा महिने। वनमा म गए धनको रनमा, सुख शान्ति मिलेन कसै मनमा, कसै हो मनमा। मैले सकाएकी छु। पक्कै पनि हार्दिक हार्दिक आभार।
हजुर हजुरलाई
हार्दिक हार्दिकले साथ नदिएर पनि उपस्थित भएकी छु। एकदमै धन्यवाद। सम्पूर्ण सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्णप्रति र विशेष विशेष जोड दिनुभयो हजुरप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही प्रतिक्रियाहरूलाई पनि बिचमा नआत्तिकन उठान गर्नुहोला, कार्यक्रम भव्य भइरहेको छ।
हुन्छ, त्यसको सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
हार्दिक आभार।
बिचमा म अब कमेन्टतिर लाग्दैछु। रामदेउजा गजब भन्नुभएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ, त्यसै धन्यवाद। बाट निराश जाओस् जाओस् भन्नुभएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ, त्यसै गरी धन्यवाद। आस्था रोकाया ल बधाई छ भन्नुभएको छ, कार्यक्रममा स्वागत छ। त्यसै गरी जगत थापा हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, कार्यक्रममा स्वागत छ, साथै हजुरलाई नमन। निर्वाण साउ सम्पूर्णमा साहित्यिक अभिवादन साथै जनै पूर्णिमा तथा रक्षाबन्धनको हार्दिक शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ, यहाँलाई पनि शुभकामना छ र कार्यक्रममा स्वागत छ। यो कमेन्ट चाहिँ स्किप भइरहेछ है, यहाँ अलि देखाउनलाई। चन्द्र बोहरा गजब मिठो भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद।
मिल्नेखालको प्लग रहेछ मेरो नि हाल्ने।
हजुर साहित्यिक
नमस्कार। के गर्ने खोज्दै
कार्यक्रममा आफ्नो छोटो परिचय सहित आफ्नो रचना राखिदिनु हुन अनुरोध गर्दछु।
म खोज्दा खोज्दै आइपुग्यो, के गर्नु। एकैछिन है मिस।
हुन्छ।
नमस्कार सम्पूर्णमा मेरो हार्दिक नमस्कार।
भन्न चाहन्छु। मामाले खोज्दा खोज्दै दिनुभयो हौ। नमस्कार, म उत्तम सुवेदी ज्यूको रचना सानो मुक्तक रचना उत्तम सुवेदी झापा चन्द्रगढी उहाँको रचनामा सानो मुक्तक भन्न गइरहेको छु। किताबका पाना जस्तै स्थिर छ यो जिन्दगी, किताबका पाना जस्तै स्थिर छ यो जिन्दगी, खुला किताब सरह सबैले पढ्न सक्छन् यो जिन्दगी। जतिसुकै लुकाउँछु भन्दा पनि देखिन्छ यो जिन्दगी, जतिसुकै लुकाउँछु भन्दा पनि देखिन्छ यो जिन्दगी। पीडा व्यथा जति भए पनि हाँसेर चलिदिन्छ यो जिन्दगी, जति पीडा भए पनि हाँसेर चलिदिन्छ यो जिन्दगी। हवस् त, धन्यवाद। जय साहित्य जय स्पन्दन। म उर्लाबारी 4 आइतबारी मोरङबाट शान्ता भट्टराई।
हुन्छ हजुरलाई
अचानक भयो,
हजुर धन्यवाद, रचना वाचन गरिदिनु भयो है।
कता हरायो हरायो।
फेरि पनि हामी अरू कार्यक्रममा यसै गरी आगामी दिनहरूमा जोडिँदै गरौँला। अहिलेलाई चाहिँ छुट्यौँ है त। म यहाँनिर आफ्नो एउटा रचना वाचन गर्दैछु। मुक्तक। खराब सोच खराब मती खलबलाइदिन मन छ, समाजका गिद्धे नजर जति जलाइदिन मन छ, अति भए बलात्कार र अपहरणका घटनाहरू, अति भए बलात्कार र अपहरणका घटनाहरू, म स्वयं काली भई ज्या जति ढलाइदिन मन छ। कार्यक्रममा हेरेर कमेन्ट छोडेर आफ्नो रचना वाचन गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। कमेन्ट मैले नदेखा हो कि हजुरहरूले पनि देख्नु भएको छैन? एकचोटि कमेन्टमा छोड्नुहोस् त।
हार्दिक नमन,
स्वागत छ।
हार्दिक नमन। बहिनीलाई जोड दिनुभयो, धन्यवाद एकदमै। म भर्खरै सुरुवात गरेको थिएँ, भर्खर पहिलोचोटि नै आएको थिएँ, आज सुरुमै जोडिन पाएँ जस्तो लाग्यो उपस्थित हुन बित्तिकै। सम्पूर्णमा देखिएको छ भन्नुभएको छ लोचन सरले। सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई मेरो तर्फबाट हार्दिक नमन। साथै आज जनै पूर्णिमा, रक्षाबन्धन, सम्पूर्ण भाइहरू, त्यसपछि गएर सम्पूर्ण नेपाली जनहरू, हिन्दू धर्मावलम्बी सम्पूर्णलाई रक्षाबन्धन। मेरो नाम चाहिँ सरस्वती ओली, म बर्दिया नेपालबाट, बर्दियाबाट है।
हुन्छ,
सुरु गरौँ।
हजुर हुन्छ।
बाढ भन्ने शीर्षक छ, यसमा मैले सुरु गरेँ है त। बाढ यो अलिकति व्यङ्ग्यात्मक पनि हो, त्यसपछि गएर यो अलिकति प्रकृतिसँग पनि छ, छोटो छ एकदम है। कतै खोलाले ल्याउने बाढ, कतै खोलाले ल्याउने बाढ, कतै नेताले ल्याउने बाढ, कतै सागरले उछेल्ने नदी नाला भरिएका बहावले ल्याउने बाढ प्रकृतिको थियो। कतै नेताले ल्याउने बाढ देशलाई भ्रष्टाचारले चुलुम्म पार्दै छताछुल्ल हुने गरी आउने बाढ, कहिले जीवनका उकाली ओह्राली, कहिले जीवनका उकाली ओह्राली भन्ज्याङ चौतारी मनभरि बहकिएका बाढ, नपोखिने नपोखिने नदेखिने सन्तासमै व्यतीत हुने जीवन कथाका बाढ, हाँसो रोदन कष्ट व्यथा विस्मात यी सबै बाढले अदृश्य दृश्य भई आउने बाढ, जिन्दगीले कतै ठोकिँदा पोखिने बाढ, कतै नदीले छल्किँदा देखिने बाढ, यसले जीवन न रहन्छ बाढले, न त प्रकृतिको बाढले नै प्रकृतिलाई राख्छ। यो अदृश्य दृश्यात्मक भएर पनि कतै कतै तहस नहस बनाउँछ। त्यसले गर्दा बाढ तहस नहस बनाउने प्रकृति वा मन सबैलाई तहस नहस बनाउँछ। बाढले सबैलाई नछोस्, प्रकृतिले पनि जीवनमा मानिसका पनि बाढले कतै नछोस्, मेरो कामना बाढले नछोस्, मेरो कामना। हस्, धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद यति मिठो रचनाको लागि यहाँ आएर आफ्नो रचना वाचन गरिदिनु भयो, त्यसको लागि फेरि पनि
एकदमै जोड दिनुभयो
हुन्छ। ल, अहिले हामी जोड्दै गरौँ न।
सम्पूर्णलाई। हस्, प्रतिक्रिया दिने सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद बहिनीलाई धेरै धेरै धन्यवाद, जोड दिनुभयो, एकदमै खुसी लाग्यो। हस्, धन्यवाद।
मेरोमा चाहिँ कमेन्टहरू सबै स्किप भइरहेको छ है, देखाइरहेको छैन, त्यही भएर मैले सोधेको थिएँ। यतिखेर देश तथा विदेशमा बसेर यो लाइभ स्पन्दनको कार्यक्रम फेसबुक लाइभ हेरेर बसिराख्नुहुने सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्दछु।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। कमेन्ट देखाइरहेको छैन र
कमेन्ट मेरोमा देखाएको छैन, त्यही भएर मैले सोधेको। अघि नैबाट हो, बन्द भइरहेछ क्या।
जी यो मोबाइलको स्क्रिनमा यो औँलाले यो दायाँबाट बायाँतिर यस्तो तान्नु त, मेरो औँला चाहिँ जस्तै यस्तो यतातिर दायाँबाट बायाँतिर तान्नु, एउटा साइडबाट यस्तो गरी तान्नु त, दायाँ हातको औँलाले बायाँतिर तान्नु, बिचबाट चाहिँ सिधा धर्सा ताने जस्तो गर्नु बायाँ हाततिर। देखायो?
अहिले पछि आउँछ कि, अहिले त देखाएन। अब
दायाँबाट बायाँतिर तान्नु भयो औँला बिचबाट यस्तो धर्सा जस्तो चाहिँ, त्यहाँ चाहिँ कमेन्टहरू त्यहाँ दबेको हुन्छ, त्यहाँ देखाउने छ कमेन्ट। म चाहिँ लोचन फुलको थुङ्गा, यति बेला भारतको मुम्बईबाट एउटा रचना चाहिँ सुनाउनेछु। अहिले देखायो बहिनी कमेन्ट? मैले पनि छोडेको छु यहाँ रचना।
अहिले छैन दाइ।
ए के अन्य समस्या हो त्यसो भए चाहिँ।
आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ। आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ। जल्छ मुटु अनायासै आगो झैँ झिल्का दिएर आफैलाई सम्झाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ। दिन गिन्दै महिना बिते बिते धेरै वर्षहरू, दिन गिन्दै महिना बिते बिते धेरै वर्षहरू, खाली पेट अगाउँछु जब तिम्रो कुरा चल्छ, आफैलाई सम्झाउँछु जब तिम्रो कुरा चल्छ। जहाँ रश्मि पुग्दैन त्यहाँ प्रेमी पुगिदिन्छ है, जहाँ रश्मि पुग्दैन त्यहाँ प्रेमी पुगिदिन्छ है। एक बोतल चढाउँछु जब तिम्रो कुरा चल्छ, खाली पेट अगाउँछु जब तिम्रो कुरा चल्छ। प्रेम गर्ने नै थिएन फुलको थुङ्गा पहिल्यै थाहा भए, प्रेम गर्ने नै थिएन फुलको थुङ्गा पहिल्यै थाहा भए, पुण्य कहाँ हराउँछु जब तिम्रो कुरा चल्छ। एक बोतल चढाउँछु जब तिम्रो कुरा चल्छ। दिन गिन्दै महिना बिते बिते धेरै वर्षहरू, खाली पेट अगाउँछु जब तिम्रो कुरा चल्छ। जल्छ मुटु अनायासै आगो झैँ झिल्का दिएर आफैलाई सम्झाउँछु जब तिम्रो कुरा चल्छ। आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ। धन्यवाद बहिनी।
दाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जनै पूर्णिमा अहिले देखियो, अब आयो।
अहिले देख्यो बहिनी कमेन्ट? ल बहिनीलाई पनि जनै पूर्णिमा हाम्रो के अरे चाहिँ यहाँ भारतमा त राखी भन्छन्, अब राखीको अग्रिम शुभकामना चाहिँ कुनै सायद जुऱ्यो भने बहिनीको हातबाट पनि राखी लिने बाचा गरेँ।
हजुर
धन्यवाद।
ल हुन्छ दाइ, अहिले छुट्यौँ है त। केशर बोहरा दमदार गजल भन्नुभएको छ। त्यसै गरी रिजाल विनोद मिठो रचना लोचन सर भन्नुभएको छ। दलशाही ठकुरी जाओस् लोचन सर भन्नुभएको छ। पार्वती श्रेष्ठ नमन सबु मिस भन्नुभएको छ। नमन। सरस्वती राणा हार्दिक आभार, कार्यक्रम स्पन्दन टिम लगायत सबै लगायत मलाई हौसला दिनुहुने सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि कुमार थापा कुमार आहा सुन्दर गजल आँसु धारा बगाउँछु जब तिम्रो कुरा चल्छ भन्नुभएको छ। यतिन्जेल हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा जोडिएर आफ्नो रचना वाचन गर्न सक्नुहुन्छ। हजुर साहित्यिक नमन कार्यक्रममा स्वागत छ।
नमन पनि हार्दिक नमन। विशेष गरेर आज पर्न गएको जनै पूर्णिमा र अर्थात् रक्षाबन्धनको शुभकामना व्यक्त गर्न चाहन्छु हजुरमा।
हजुर धन्यवाद।
हजुर आरामै हुनुहुन्छ नि?
हजुर ठिकै छ।
हजुर ल हुन्छ, म अब कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु। आज विशेष गरेर पर्न गएको रक्षाबन्धन र मेरो आवाज सुनिरहनु भएको छ नि?
हजुर आइरहेछ, भन्नुहोस् त।
ल, देश विदेशमा छरिएर बस्नुभएका तमाम साहित्यिक मनमुटुहरूमा सम्पूर्ण अग्रजहरूमा मेरो रात्रिकालीन अभिवादन र कार्यक्रम स्पन्दका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हालमा भारतको नासीबाट बोल्दैछु। ल हुन्छ पनि एउटा मैले गजल ल्याएर उपस्थित भएको छु, सुनाउने अनुमति चाहन्छु। नेताज्यू तपाईँका ठुला ठुला छत भएछन्, नेताज्यू तपाईँका ठुला ठुला छत भएछन्, देश डुबाउने मुसलधारे रगत भएछन्। सुन्दर हाम्रो मायाको खानी देशलाई, सुन्दर हाम्रो मायाको खानी देशलाई, देशलाई उल्टै बिकाउने हैसियत भएछन्।
तिम्रो पार्टीको सरकार दुई तिहाईका बहुमत भएछन्। नेताज्यू तपाईँका ठुला ठुला छत भएछन्, देश डुबाउने मुसलधारे रगत भएछन्। अरे विदेशीकै अडानमा चलिरहनु पर्ने, अरे विदेशीकै अडानमा चलिरहनु पर्ने जाली पो काला करतुतका आदत भएछन्। नेताज्यू तपाईँका ठुला ठुला छत भएछन्, देश डुबाउने मुसलधारे रगत भएछन्। म अन्तिम शेरमा छु बहिनी। यसरी जनताहरूमा झुटा आश्वासन दिएर, यसरी जनताहरूमा झुटा आश्वासन दिएर खाएका बाचा कसमहरू खत भएछन्। नेताज्यू तपाईँका ठुला ठुला छत भएछन्, देश डुबाउने मुसलधारे रगत भएछन्। धन्यवाद बहिनी।
हार्दिक धन्यवाद हजुरलाई पनि। म अब कुमार थापा कुमार सरलाई जोड्ने अनुमति चाहन्छु र यति मिठो रचना गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुर, साथ दियो भनेपछि जोड्दै गर्नु होला सबै मनमुटुहरूलाई। मलाई सर्वप्रथम हजुरले जोडिदिनु भएकोमा विशेष गरेर म धन्यवाद दिँदै र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि आभार व्यक्त गर्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। शुभरात्रि, शुभ पल, सम्पूर्णको पल शुभ रहोस्। धन्यवाद, शुभरात्रि,
हजुर
जय साहित्य।
हजुर, शुभरात्रि। सरस्वती राणा आहा सुन्दर भन्नुभएको छ। त्यसपछि निर्वाण साउद एकदम मिठो भन्नुभएको छ। हजुर साहित्यिक
हार्दिक हार्दिक नमन गरेँ बहिनी, धन्यवाद जोडिदिनु भयो। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। जोडिदिनु हुने आदरणीय प्रस्तोता बहिनीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म उमेश गौरी गाउँले निजगढ 9 12 हाल झारखण्ड भारतबाट जोडिने अवसर पाएको छु। आज मैले एउटा गाई जात्रा विशेष कविता सुनाउँछु, झ्याउरे छन्दमा छ। यसरी सुरु हुन्छ। हे नेता दाई के कति खान्छौ यो माटो निचोरी, आमाको आँसु देखेनौ तिमीले खाँदैछौ चिथोरी। स्वान त्यो बरु नैतिक होला तिमीमा रहेन, मान्छेको जस्तो स्वभाव तिम्रो कहिले भएन। छातीमा तिम्रो मनको ठाउँ ढुङ्गाले भरेको, कहिले हेरौँ हतार भयो विकास गरेको। सहर बजार मैलाई ऋण थपेछौ फेरि हजार हजार। जनता भोकै तिमीले चाहिँ खाएको छौ कबाब, पानीको साटो पिउन थाल्यौ विदेशी शराब। होटल तिम्रा महँगा गाडी सुरक्षा चाहिने, जनता एक्लै मोल्दैछ खतरा सकस पाइने। कहाँ छौ त्यत्रा, कहाँ छौ त्यत्रा सामन्त ढाल्ने गुरिल्ला जागन, सुतेर हुन्न अगाडि आऊ हक त मागन। गाउँको गुन्डा उफ्रेका छन् रमाई रमाई, सोसेर खान्छ विकास सबै बजेट मलाई। मिलेर उतै यातना दिन्छौ रजाई तिम्रै छ, के गरौँ भन्छ जनता यता विवश सोच्दैछ। लागेन घाम भैँटोमा तिम्रो के गल्ती भएछ, यो नेता भन्ने शब्द नै तुच्छ नियतै गएछ। यो नेता भन्ने शब्द नै तुच्छ नियतै गएछ। हुन्छ, हस्, धन्यवाद। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आज पर्न गएको ऋषि पञ्चमी जनाई पूर्णिमाको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यस कार्यक्रमबाट छुटिन चाहे। जय साहित्य, जय स्पन्दन। शुभरात्रि।
कार्यक्रममा आएर आफ्नो समय सापेक्ष यस कवितालाई वाचन गरिदिनु भयो, हजुरप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु र आगामी कार्यक्रमहरूमा फेरि जोडिउँला भन्दै अहिलेलाई छुटिन चाहन्छु। शुभरात्रि।
अवश्य अवश्य, धन्यवाद।
निकै जो राम्रो कविता वाचन गरेर जानुभएको थियो। शान्ता भट्टराई साह्रै राम्रो भन्नुभएको छ। केशर बोहरा आहा आहा भन्नुभएको छ। मैले यति बेला मानन्धर सरलाई जोड्ने प्रयास गरिरहेको छु, उहाँसँग कनेक्ट हुन सकेन। हजुर, साहित्यिक नमन कार्यक्रममा स्वागत छ।
नमस्कार। कल आएर काटियो, के भएर काटिएको नि? हजुरको आवाज एकदम सानो सुनेको छ, मेरो कस्तो सुनेको छ?
सुनिरहेको छु। मेरो सानो आएको छ?
हजुर,
सानो आएको छ,
हजुरको आवाज चाहिँ एकदम सानो आएको छ, मेरो चाहिँ कस्तो आएको छ सुनेको छ छैन?
आइरहेको छ।
हस्। हजुर, म विराटनगरबाट शारदा कार्की उपस्थित भएकी छु। आज रिश्ता पनि पूर्णे अर्थात् जनाई पूर्णियाको सम्पूर्णमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अग्रज साहित्य मनमुटुहरूमा हृदयदेखि नै हार्दिक शुभकामना टक्राउँदै विराटनगरबाट आएकी छु म शारदा कार्की। कविता लिएर शिखरिन छन्दमा। कविताको शीर्षक छ हरे गाई जात्रा। म गाउन जाँदैछु। हुने गर्थ्यो पहिले अविरल नभई वर्ष दिनमा, हरे गाई जात्रा सब दिन याता सुन्छु छिनमा। बितायौ बाटामै कतिपय कुरा भाइ कहने, महामारी जस्तो दुःखमय, महामारी जस्तो दुःखमय सुनि साध्य नहुने। कसो हो है नेता खुरु खुरु याता कोही न उता, हुने तिम्रै चर्चा विकल मनमा त्यो दिन याता। सबै सोर्दै लाँदा अझ पनि हुने त्यो मुखभरि, नजाने जे खायौ सब दिन रमायौ सुख गरी, नजाने जे खायौ सब दिन रमायौ सुख गरी। धमिरो झैँ कुट गरी, सरी कस्तो काट्नु छ, धमिरो झैँ खायो कुट कुट गरी काठ वनको, गरौ आफ्नै लागि अगाडि त जसो साथ नरको। लुटी खाने नेता अरू पनि थिए या सँगसँगी, सुनेकै हो पहिला अब पनि गनायौ दङदङी। सुनेकै हो पहिला अब पनि गनायौ दङदङी। छ नेताको बानी मन मगजमा जे छ भुटियो, बसेरै हेर्दैछु, बसेरै हेर्दैछौ, बसेरै हेर्दैछौ, विपुल लुटले देश लुटियो। विधा पोली खायो रमिता, विधा पोली खायो रमिता, अब भो शेष छ कति, नपाएमा मन्त्री तहस सरसा पार्दछ बसी। नपाएमा मन्त्री तहस सरसा पार्दछ बसी। उनैका चिल्लाथे सरर गरी गुड्दछ सदा, कता छौ कता छोड्थ्यो कोशी अरुण पनि ता छोड्छ र कता। भयो उसकै चल्ती अघि पनि लुट्यो उद्यमहरू, म हेरी बस्दैछु अझ विपुलमा लुट्दछ अरू। म हेरी बस्दैछु अझ विपुलमा लुट्दछ अरू। म अन्तिम पद्यमा छु। चल्यो ठेक्का उसकै भवन अथवा मार्ग परको, चलायो आफैले लरबर यता खास घरको, रजाई उसकै हो।
उहाँ हामीबाट छुट्टिएर जानुभयो। कविता दिक्पाल छन्दको राम्रो थियो गाई जात्रा। र यसै क्रममा अब म आजको यस कार्यक्रमलाई यहीँ बिट मार्दै कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु अर्को सातासम्मको लागि। यतिन्जेलसम्म देश तथा विदेशबाट हेरेर यस कार्यक्रमलाई लाइक तथा सेयर गरेर बसिदिनु हुने र यहाँ आएर आफ्ना रचनाहरू वाचन गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र अब हामी यसै गरी अर्को साता अर्को आइतबार मबाट चाहिँ कार्यक्रम त सधैँ नै सञ्चालन भइरहेको छ होइन, आइतबार चाहिँ म आउनेछु 9 बजे भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ शुभरात्रि भन्न चाहेँ। जय साहित्य।